जीवन और सांस का कोई भरोसा नहीं है। जीवन परमात्मा का वरदान है, जीवन आता है तो मृत्यु आता है।
नमस्कार, म सरिता सार्की, सिलगढी महकुमा नेपाली सार्की संस्कृत समूहको म प्रेसिडेन्ट र हाम्रो यहाँ हुनुहुन्छ सेक्रेटरी, यहाँ हुनुहुन्छ केसियर। र आज हाम्रो यो रकमजोत क्षेत्रमा सिलगढी महकुमा नेपाली सार्की संस्कृत समूहको हामीले स्थापना दिवस मनाउँदैछौँ र यो हाम्रो 18औं स्थापना दिवस हो। र यस स्थापना दिवसमा हाम्रो धेरै टाढो टाढोबाट सिलगढी, बागडोग्रा, मटिगढा, बतासी, खोरीबारी, पानट्याङ्की, ताराबारी, रकमजोत, मिनगढा सबै जग्गाबाट हाम्रो सार्कीहरू, सार्की समुदायहरू र सार्की हाम्रो दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सार्की सन्तानहरू, सार्की परिवारहरू भेला भइदिनु भएको छ। उहाँहरू सबैलाई हामीले निम्ताएको थियौँ र उहाँहरू सबैजना सबैको व्यस्ततालाई पन्साएर पनि उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएको छ। र उहाँहरू सबैलाई मेरो तर्फबाट जो जो आज यस स्थापना दिवसमा रकमजोतमा उपस्थित हुनुभयो उहाँहरूलाई पनि र जो जो उपस्थित हुनु चाहँदा चाहँदै पनि सक्नु भएन उहाँहरूलाई पनि आउँदो दिनहरूमा उपस्थित भइदिनु होला, हामीसँग जोडिदिनु होला र हामीलाई साथ सपोर्ट दिनु होला। हजुरहरूको साथ सपोर्टको हामीलाई एकदमै खाँचो छ भन्दै मेरो यो छोटो वक्तव्य यही नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
हजुरहरूलाई म मिना सार्की, भारतीय संस्कृति सार्की समूहका सम्पूर्ण सिलगढी महकुमा सार्की संस्कृति समूहका सम्पूर्ण हाम्रो सदस्यहरूलाई र दर्शकवृन्दहरूलाई मेरो तर्फबाट धेरै धेरै अभिनन्दन व्यक्त गर्दछु। र आजको हाम्रो यो 18औं स्थापना दिवस मनाइयो र यहाँ साथ सपोर्ट दिने सम्पूर्ण हाम्रो सार्की परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। र हाम्रो मेन उद्देश्य चाहिँ के हो भने हाम्रो आउँदो भावी पिँढीहरूलाई हामीले सिकाउने र हामीलाई यो अधिकार दिने, यो क्षमता दिने, यो पावर दिने हाम्रो के अरे जन्मदाता हाम्रो पुर्खा हाम्रो डाक्टर भीमराव अम्बेडकरलाई पनि उहाँको बारेमा पनि अगाडि ल्याउने, हाम्रो आउँदो भावी पिँढीलाई सिकाउने, उहाँको बारेमा बताउने हाम्रो एउटा उद्देश्य रहेको छ। र हामीले जुन एउटा यो रेजिस्ट्रेसन हामीले पञ्जीकृत गरेको छौँ सरकारको उसमा रेजिस्टरमा, र यसको उद्देश्य चाहिँ एउटै हो कि यसको फाइदा चाहिँ हाम्रो सम्पूर्ण सिलगढी महकुमाभरि छरिएर बसेका सार्कीहरूले उठाउन् भन्ने कतिजनालाई यो कुरा थाहा छैन। र अब फेरि पनि हाम्रो सार्कीहरूले रेजिस्ट्रेसन नम्बर लिनु चाह्यो भने अगाडि यो लिनु पाउने छैनन् सिलगढी महकुमाभित्रमा। र सम्पूर्ण जति पनि छरिएर बसेका सार्कीहरू छन् उहाँहरूलाई म निमन्त्रण गर्दछु कि यो हाम्रो रेजिस्ट्रेसन नम्बरको उपयोग गरून्, फाइदा उठाउन् भनेर, हामीसँग आएर जुडुन् भनेर हामीलाई यसरी सहयोग गरून्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। जग्गा जग्गामा ब्रान्च खोलियोस्। यो हाम्रो कार्यक्रम यहाँ मात्र होइन, यो हाम्रो तिनवटा समाज रकमजोत, ताराबारी, मिनगढा मात्र होइन, सारा यो सिलगढी महकुमाभित्र नै हाम्रो छरिएर जाओस् भन्ने मेरो एउटा ठुलो इच्छा छ, चाहना छ। र यो चाहना तब मात्रै पुरा हुन्छ जब हजुरहरूले हामीलाई साथ दिनुहुन्छ। यो भिडियो हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियाकर्मी भाइहरूलाई। उहाँहरूको भिडियो हेर्ने प्रत्येक व्यक्तिहरूले, हाम्रो सार्कीहरूले यदि मेरो बाइट सुनेर उहाँहरू हामीसँग यो रेजिस्ट्रेसन नम्बरसँग आएर हामीलाई सहयोग गरेर आफ्नो सहयोग दिएर हामीसँग जुडेर काम गर्नु चाहनुहुन्छ भने म उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यति भन्दै म धन्यवाद।
जुड्नुको लागि सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
हजुर,
जुड्नुको लागि सम्पर्क नम्बर पनि।
सम्पर्क नम्बर मेरो 9635984643 हो र उहाँहरूले पछि आफ्नो आफ्नो नम्बर बताउनु हुनेछ। र यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर या हाम्रो रेजिस्ट्रेसन प्याड पनि छ, त्यो प्याडमा पनि हामीले नम्बर हालेका छौँ र यहाँबाट हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई के को सहयोग चाहिएको छ र हामीहरूलाई तपाईँबाट के सहयोग चाहिएको छ, हामी बसेर एकअर्कामा हामीले यसरी विचार व्यक्त गरेर हामी एकअर्काको समस्याको समाधान पनि हामी गर्न सक्छौँ र उहाँहरूलाई पनि सहयोग पुगाउन सक्छौँ। हामीलाई जुन साथ सपोर्ट चाहिएको छ हामीले त्यो साथ सपोर्ट पनि पाउन सकिन्छ भन्ने म आशा राख्दै मेरो छोटो यो वक्तव्य यहीँ खतम गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सरस्वती सार्की, म रकमजोत निवासी हो र हाम्रो जुन सिलगढी महकुमा नेपाली सार्की संस्कृत समूहका केसियरको पद मैले निभाएर आएको छु र हाम्रो उद्देश्य छ यहाँनिर पद निभाउने त्यो मात्रै होइन, तर हामी चाहन्छौँ जुन यो हाम्रो सिलगढी महकुमा नेपाली सार्की संस्कृत समूहको जति पनि सिलगढी डिभिजनमा बस्नेहरू उहाँहरू सबैजना हाम्रोमा एकीकृत भएर आउन्, किनकि हामी कोसिस गरिरहेको छौँ। पहिला पनि हामीले गएर हामीले हर जग्गा माने आफ्नो समाज सार्कीहरूलाई लिएर एउटा सङ्गठन गरेर बनाएको थियौँ, तर आज त्यो त्यतिखेर चाहिँ के थियो, भोटको कुरा थियो र मान्छे अलिकति जागरुक भएको थियो।
बिचमा यो बोर्डको कुरा हराएर चाहिँ मान्छेहरू सेलाएर गइरहेछन् बाहिरतिरको होइन। तर आज जे होस् हामीले जुन निमन्त्रण दिएर हामीले उहाँहरूलाई बोलाएको थियौँ, धेरैजनालाई सिलगढीबाट पनि मैले 8-10 जनालाई बोलाएको थिएँ र शिव मन्दिर, बागडोगरा, कदमतोला, बतासे, यहाँ हाम्रो तिनवटा माने ताराबारी, मिनगढा, रकमजोत, नक्सलबारी, यो त हाम्रो एउटा सङ्गठनभित्रको एउटा परिवार भइहाल्यो। जुन चाहिँ हाम्रो सङ्गठनमा आउनु भएको छैन उहाँहरूलाई पनि हामीले यसमा यो आजको दिनमा उपस्थित भएर उहाँहरूले पनि यो जानकारी लिएर जानुहुन्छ भनेर उहाँहरूलाई हामीले निमन्त्रण गरेको थियौँ, तर उहाँहरू आउनु सक्नु भएन र नआए पनि अब फेरि हामीले जस्तो हाम्रो सेक्रेटरी साहबले माने नम्बर दिनुभएको छ, उहाँहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोड्नु आउनुभयो भने हामी उहाँहरूको घर दैलोमा पनि जानेछौँ भन्दै हाम्रो आउने दिनहरूलाई उहाँहरूले टाइम सहयोग गरून्, साथ दिउन्, यही आशा राख्छु।